32 वर्षदेखि नेरू र भारूको विनिमय दर एउटै कायम भएको देखिन्छ। 32 वर्षसम्म नेरू र भारूको दरमा कुनै परिवर्तन भएको छैन। सुरुमा सन् 1960मा पहिलो पटक नेपाल र भारतबीच मुद्राको स्थिर विनिमय दर करेन्सी पेगिङको साझेदारी भएको थियो। सुवर्ण शमशेरकै नेतृत्वमा नेपाल राष्ट्र बैङ्क स्थापना भएको ठिक 4 वर्षपछि पहिलो पटक नेपाली रुपियाँ नेरू र भारतीय रुपियाँ भारूको पेगिङ गरिएको थियो। भारतीय मुद्रासँग नेपाली मुद्राको निरन्तर स्थिर विनिमय दर कायम भएको 65 वर्ष पुगेको छ। यसै बीचमा 9 पटक स्थिर विनिमय दर परिवर्तन गरिए पनि पछिल्लो 32 वर्ष यता एउटै दर अहिलेसम्म पनि कायमै छ। 2049 फागुन 1 गतेदेखि 100 भारू बराबर नेरूको खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा कायम रहँदै आएको छ। भारतसँगै नेपालको मुद्राको स्थिर विनिमय दर कायम गर्नुलाई आर्थिक मात्र नभएर भूराजनीतिक स्वार्थलाई समेत जोडिएको देखिन्छ। छिमेकी मुलुक नेपाल भारतबीच केवल व्यापारिक सम्बन्ध मात्र नभएर सामाजिक, सांस्कृतिक र भूराजनीतिक सम्बन्ध समेत भएकाले हरेक दृष्टिकोणबाट यी दुई देश एक अर्कामा नजिक भएको र प्रभावित पनि भएको अर्थविदहरू बताउँछन्। पहिलो मुद्रा करेन्सी भारतसँगै भएको र यो निरन्तर आजसम्म कार्यान्वयनमा रहेको अर्थविद कल्पना खनालले बताइन्। भारूसँग नेरूको पेगिङ र यसको निरन्तरता यति मात्र कारण नभएर यसको पछाडि भूराजनीतिक प्रभाव पनि जोडिएको छ। पहिलो पटक भारतीय मुद्रासँग करेन्सी पेगिङ गरेको नेपालले भारतसँगै निरन्तर कायम गर्न चाहन्छ। यसको पछाडि केही राजनीतिक स्वार्थ र प्रभावहरू जोडिएको उनको भनाइ छ। एउटै मुलुकसँग वर्षौं वर्षदेखि एउटै विनिमय दर कायम गरिराख्ने भन्ने हुँदैन। अन्तर्राष्ट्रिय मुद्राको रूपमा रहेको अमेरिकी डलरसँग अन्य मुलुकहरूका मुद्रा चिनिया युयान, आरएमबी, स्विस पाउन्ड लगायतसँग भारूको अवमूल्यन हुँदा यसको असर नेपालले पनि स्वत भोग्नुपर्छ, जसको असर पछिल्लो पटक नेपाली मुद्रामा परिरहेको छ। डलरसँग भारू कमजोर हुँदा यता नेरू डलरसँग इतिहासमै कमजोर बन्न पुगेको छ। नेपाल राष्ट्र बैङ्कले जनाएअनुसार पछिल्लो पटक एक अमेरिकी डलरको नेपाली खरिद दर 142 रुपियाँ 54 पैसा र बिक्री दर 143 रुपियाँ 14 पैसा पुगेको छ। पछिल्लो पटक शक्ति राष्ट्रहरूबीचको शक्ति सन्तुलनको असर विश्व भूराजनीतिमा पर्दा यसको असर अर्थतन्त्रमा परेको छ। सुन र पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अन्तर्राष्ट्रिय व्यापारमा अमेरिकाको कर नीतिका कारण पछिल्लो पटक भारतको अर्थतन्त्र प्रभावित हुँदै आएको छ। जबसम्म निर्यातजन्य वस्तुको उत्पादन, आन्तरिक खपत र निर्यातमा नेपाल सक्षम हुन सक्दैन, तबसम्म भारतसँगको स्थिति विनिमय दर कायम राख्नु नेपालका लागि फाइदा हुने पूर्व गभर्नर रावलले बताए। अहिलेकै अवस्थामा तत्काल भारतसँग करेन्सी पेग खारिज गर्ने भन्दा पनि समय सापेक्ष अनुसारको दर हेरफेर गर्नुपर्ने अर्थविदहरू बताउँछन्। बहालवाला अर्थमन्त्री डाक्टर रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले तयार पारेको प्रतिवेदनमा पनि उक्त कुरा उल्लेख गरिएको छ। आयोगले भारतसँग नेरूको स्थिर विनिमय दरका विषयमा गहन अध्ययन गर्दै समय सापेक्ष दरहरू परिवर्तन गर्न उचित हुने सुझाव सरकारलाई दिएको छ। तर यता विगत 32 वर्षदेखि भारतसँगको नेरूको विनिमय दर परिवर्तन भइरहेको छैन। नेपाल र भारतले अहिलेसम्ममा 9 पटक नेरू र भारूको स्थिर विनिमय दर कायम गरेको छ। सबैभन्दा धेरै पटक पञ्चायतकालमा 6 पटक विनिमय दर कायम गरिएको छ भने बहुदल आएपछि 2 पटक मात्रै स्थिर विनिमय दर कायम गरिएको देखिन्छ।
9 पटकको परिवर्तनमा सबैभन्दा धेरै भारूको खरिद मूल्य 2042 मङ्सिरमा 170 भएको थियो भने सबैभन्दा कम 2023 जेठमा 101 कायम गरिएको थियो। 2017 वैशाख 1 गते पहिलो पटक दुई देशको मुद्राको सट्याई दर कायम गरेर 159.75 रुपियाँ खरिद दर र 160 रुपियाँ बिक्री दर बनाइयो। दोस्रो पटक 2023 साल जेठ 24मा खरिद दर 101.25 र बिक्री दर 101 रुपियाँ 60 पैसा बनाइएको थियो। तेस्रो पटक 2024 कार्तिक 22 गते खरिद दर 135 रुपियाँ र बिक्री दर 135 रुपियाँ 15 पैसा बनाइएको थियो। यसैगरी चौथो पटक 2028 पौष 7 गते खरिद दर 139 रुपियाँ र बिक्री दर 139 रुपियाँ 15 पैसा कायम गरिएको थियो। पाँचौँ पटक 2034 चैत 9 गते खरिद दर 145 रुपियाँ र बिक्री दर 145 रुपियाँ 15 पैसा कायम गरिएको थियो। छैटौँ पटक 2042 मङ्सिर 15 गते बिक्री दर र खरिद दर क्रमशः 170 रुपियाँ र 170 रुपियाँ 15 पैसा रहेको थियो भने सातौँ पटक 2043 जेठ 17 गतेका दिन भारु 1को खरिद दर र बिक्री दर क्रमशः 168 रुपियाँ र 168 रुपियाँ 15 पैसा कायम गरिएको थियो। आठौँ पटक 2088 असार 17 गते खरिद र बिक्री दर क्रमशः 165 र 165 रुपियाँ 15 रहेको थियो भने सबैभन्दा पछिल्लो पटक 2049 फागुन 1 गते खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा कायम गरिएको थियो। सबैभन्दा पछिल्लो समयमा कायम गरिएको नेहरू र भारूको पेगिङ दर पछिल्लो 32 वर्षदेखिकै निरन्तरता अहिलेसम्म कायम छ। 32 वर्षसम्म पनि यसको कुनै परिवर्तन नभएकोले यसको समसामयिक परिवर्तन गर्नु पर्ने जरुरी देखिन्छ। अब अन्य भारतीय मुद्राभन्दा अन्य मुद्रा बलियो भएर भारतीय मुद्रा कमजोर भएको खण्डमा त्यसको असर सिधै नेपाली मुद्रामा पर्दछ र नेपाली मुद्राले धेरै मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसैले यसमा सरकारको ध्यान जाओस्। 32 वर्षसम्म परिवर्तन नगरिएको नेपाल र भारतीयको मुद्राको विनिमय दरमा समसामयिक परिवर्तन गरेर समयानुकूल बनाउनु पर्ने देखिन्छ। यसमा सरकारको ध्यान पुग्नुपर्ने देखिन्छ। सबैभन्दा कम नेपाल र भारतीय मुद्राको विनिमय दर 100 रुपियाँ रहेकोमा पछिल्लो 170 रुपियाँसम्म पनि पुगेको देखिन्छ र हाल कायम भएको 160 रुपियाँ खरिद दर र 160 रुपियाँ 15 पैसा बिक्री दर यही प्रचलनमा रहेको छ र यो 32 वर्ष यता कायम रहिरहेकोले 32 वर्षसम्म कुनै परिवर्तन नभएको हुँदा यो समयानुकूल परिवर्तन गर्नु पर्दछ। हस् त, यो भिडियो कस्तो लाग्छ यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई बिदा चाहन्छु। धन्यवाद।